हामी अहिले रारा तालको बिचमा छौँ। यता रारा तालमा यात्रा गर्दा गर्दै हाम्रो
सोचन दाइ बिरामी।
सचन दाई चाहिँ बिरामी भएर एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ। उहाँको रेस्क्यु गर्न हामीलाई एकदम गाह्रो भइरहेछ अहिलेलाई।
गाह्रो भयो।
अब रारातालको बिच बिचमा पुगेको अवस्था छ अहिलेलाई।
ए मरे, छाती पोलो, जिउ पोलो, ए कपाल चिलायो। ए मरे,
छटपटी भइरहेछ। हामीसँग मेडिकल टिम पनि नभएको अवस्था छ अहिले।
ए मलाई कसरी हुन्छ, छिटो लैजाऊ मलाई नेपालगञ्जमा प्लेनमा पुऱ्याऊ।
छिटो छिटो काट्नु पऱ्यो भाइहरू, यो अब रेस्क्यु छिटो गर्नु पऱ्यो।
ए
उहाँलाई चाहिँ धेरै अप्ठ्यारो भइसकेको अवस्था छ।
गाह्रो भयो, चर्को भयो, दुखो कहाँ दुखो, डक्टर ल्याऊ नि, डक्टर बोलाऊ साथी हो, डक्टर
हामी रारातालको बिचमा छौँ अहिले। डक्टर पनि उपलब्ध गराउन सक्ने अवस्था छैन।
डक्टर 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 बोलाइदिनु पर्यो। ए गाह्रो भयो। ए म यहाँदेखि यहाँ कि म यहीँ डुब्दिन्छु, म राराको बिचैमा ए म डुब्दिन्छु, मलाई साह्रो भयो पोलो, म गइदिन्छु।
यतै हाम फालिदिन्छु भन्दै हुनुहुन्छ उहाँ चाहिँ। दुखाइ सहनै नसकेर चाहिँ एकदम गाह्रो भइरहेछ।
मेरो घर परिवारतिर खबर पठाइदियो केटा हो, म यहीँ हाम फालिदिन्छु, अब म सकिनँ सहनु, गाह्रो पऱ्यो मलाई, गाह्रो पऱ्यो। आया।